सबैलाई नमस्कार, मेरो नाम कुञ्जतुन्डु लामा। आज हामी कृषि जैविक रसायनशास्त्र अन्तर्गत पेक्टिक एसिड बारेमा छलफल गरौँ है त। पेक्टिक एसिडको बारेमा कुरा गर्नुपर्दा पेक्टिक एसिड एउटा मुख्यतया गैर मिथाइलेटेड ग्लुकोटोनिक एसिड एकाइहरू मिलेर बनेको पोलिसेक्राइड्स हो, जुन फलफुल पाक्ने वा बढी पाक्ने क्रममा पेक्टिनको डिमिथिलेसनबाट बनेको हुन्छ। यो पानीमा अघुलनशील हुन्छ र प्राकृतिक रूपमा बिरुवाको कोष भित्ताहरूमा हुन्छ र विशेष गरी पुरानो र सड्ने बिरुवाहरूको तन्तुहरूमा बढी पाइन्छ। कृषिमा तरकारी र फलफुलमा पेक्टिनको ब्रेकडाउनबाट पेक्टिक एसिड उत्पादन हुन्छ, जसले फलफुल नरम पार्ने र उत्पादनपछि गुणस्तर र माटोमा बिरुवाको कोष भित्ता विघटनमा भूमिका खेल्दछ। यसको इतिहासको कुरा गर्दाखेरि यसको अध्ययन चाहिँ 19औं शताब्दीको सुरुवातबाट भएको मानिन्छ। पेक्टिन शब्द ग्रिक शब्द पेक्टोसबाट आएको हो। यसको अर्थ दही वा जमेको हुन्छ, जसले यसको जेल बनाउने क्षमतालाई जनाउँछ। सन् 1820को दशकमा फ्रान्सेली रसायनशास्त्री हेनरी बर्कोनेटले पेक्टिन फलबाट अलग गरेर जेल निर्माणमा यसको भूमिका खेलेको पत्ता लगाए। पेक्टिनको रासायनिक संरचनाको थप अध्ययनको क्रममा वैज्ञानिकहरूले विभिन्न रूपहरू अवस्थित छ भनेर पहिचान गरेर जसमा बढी घुलनशील, कम घुलनशील प्रजातिहरू समावेश गरेका छन्। यसै गरी 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुवातमा रसायनशास्त्रीहरूले पत्ता लगाए कि पेक्टिनलाई इन्जाइम वा एसिडद्वारा रासायनिक रूपमा परिवर्तन गर्न सकिन्छ, जसले परिणामस्वरूप पेक्टिक एसिड बनेर गैर मिथाइलेट रूपमा पहिचान गरे। यो पानीमा अघुलनशील र सामान्यतया धेरै पाकेको वा कुहिएको फलमा पाइयो। यसै गरी अध्ययन गर्ने क्रममा 20औं शताब्दी आधुनिक अनुसन्धानमा जैविक रसायन विज्ञानमा प्रगतिसँगै पेक्टिनलाई पेक्टिक एसिडमा रूपान्तरण गर्ने इन्जाइमहरूमा पहिचान गरियो। पेक्टिन एसिडले कृषि, खाद्य विज्ञान र बिरुवा रोग विज्ञानमा अध्ययन आकर्षण गर्यो र विशेष गरी फलफुल नरम बनाउने, उत्पादन पछिको क्षय कम गर्ने र बिरुवा रोग प्रतिरोधात्मक क्षमता बढाउने र फाइबर प्रशोधन जस्तै सन र जुट जस्तामा अध्ययन अगाडि बढाएको छ। यसको क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि पानीमा अघुलनशील हुन्छ र जेल जस्तो पदार्थ हुन्छ, कम पिएच हुन्छ र यसको धेरै पाकिएका फलफुल र तरकारीहरूमा पाइन्छ र पेक्टिनको क्षयको उत्पादनबाट पेक्टिक बन्छ र बिरुवाको कोष भित्तामा भूमिका खेलेको हुन्छ। यसको प्रयोगको कुरा गर्दाखेरि पेक्टिक एसिड फल धेरै पाक्ने वा बुढ्यौली हुने सङ्केत हो। यो उत्पादन पछिको ह्यान्डलिङको लागि महत्त्वपूर्ण छ, किनभने पेक्टिक एसिडको उच्च उत्पादनले फल नराम्रो र सेल्फ लाइफ बढाउनका लागि उत्तम समय र भण्डारणको अवस्था निर्धारण गर्न मद्दत गर्दछ। माटोमा बिरुवाको सूक्ष्मजीव विघटनमा पनि पेक्टिनलाई पेक्टिक एसिडमा विघटन गर्ने कार्य गर्दछ र यो प्रक्रियाले जैविक पदार्थहरूको कारोबारमा र माटोको संरचनामा सुधारमा योगदान पुर्याउँदछ। यसै गरी कृषि प्रशोधनमा पेक्टिक एसिडले चिपचिपेपन कम गर्न पेक्टिन इन्जाइमहरू प्रयोग गरिन्छ र यसै गरी फाइबर प्रशोधन र जस्तै सन वा जुट जस्ता बालीहरूमा प्रयोगयोग्य फाइबरहरूलाई अलग गर्न पेक्टिक इन्जाइमहरूको प्रयोग गरिन्छ। जैविक नियन्त्रण र आनुवंशिक इन्जिनियरिङमा बिरुवाहरूले रोग विशेष गरी फङ्गसहरूलाई पेक्टिक एसिडले रोग प्रतिरोधात्मक बाली विकास गर्न मद्दत गर्दछ। Side effect of pectic acid, यसबाट हुने असरहरू। पेक्टिक एसिड आफैमा सामान्य आहारको रूपमा हानिकारक छैन, किनभने यो एक प्रकार प्राकृतिक वनस्पतिक यौगिक हो र सामान्यतया प्रत्यक्ष रूपमा खपत हुँदैन। यद्यपि केही सन्दर्भमा यसको अप्रत्यक्ष प्रभाव वा चिन्ता हुन सक्छ, जस्तै कि कृषि र खाद्य सन्दर्भमा फलफुलमा पेक्टिक एसिडको उच्च स्तरको अत्याधिक पाक्ने वा कुहिने सङ्केत गर्दछ, जसले बजार मूल्य घटाउने, सेल्फ लाइफ घटाउने, यसले उत्पादन छिटो गुणस्तरलाई असर गर्ने र किसानहरू र वितरकको लागि आर्थिक नोक्सानी निम्त्याउन सक्छ। अत्याधिक पेक्टिन ब्रेकडाउनले बिरुवाको कोष भित्तालाई कमजोर बनाउन सक्छ, जसले गर्दा बिरुवालाई फङ्गल र ब्याक्टेरियाको सङ्क्रमण बढी जोखिम पार्दछ। औद्योगिक वा प्रयोगशालामा ठुलो मात्रामा प्रशोधन गर्दा सुक्खा पेक्टिन सामग्रीबाट निस्किएको धुलोले श्वास प्रश्वासमा समस्या र छालामा समस्या देखिन सक्छ र यसलाई उचित सुरक्षात्मक उपकरणद्वारा व्यवस्थापन गर्न पनि सकिन्छ। मानिसमा सामान्यतया सिधै सेवन गरिँदैन। शुद्ध पेक्टिन एसिड वा ठुलो मात्रामा पेक्टिन सेवन गरियो भने यसले फाइबरको रूपमा काम गर्छ र ग्यास र ब्लोटिङ जस्ता हल्का पाचन समस्या निम्त्याउन सक्छ। यसमा कुनै ठुलो विषाक्त त छैनन्, तर फाइबर जस्तो पदार्थले उच्च मात्राले संवेदनशील व्यक्तिमा पाचन बाधक पुर्याउन सक्छ। हजुरहरूको केही जिज्ञासा छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। हजुरहरूले यतिसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।